नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा स्वास्थ्यमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। खास गरी त्यसमा पनि मुखको स्वास्थ्य, दाँत। हामी हरेक ठाउँमा जहिले पनि प्रयोग हुने भनेको मुख हो। मुख स्वस्थ नहुँदा के हुन्छ, मुखलाई स्वस्थ राख्न के गर्नुपर्छ, यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ कान्तिपुर डेन्टल कलेज शिक्षण अस्पतालका संस्थापक अध्यक्ष, वरिष्ठ दन्त चिकित्सक डाक्टर बुद्धिमान श्रेष्ठ, जो सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ र रोटरियन हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, धेरै राम्रो छ।
के छ हालचाल? यो मुखको स्वास्थ्य भनेको के हो?
अब खास भन्ने भने यो मुखको स्वास्थ्य भनेको वास्तवमा अब अङ्ग्रेजीमा भन्दा ओरल क्याभिटीको होइन, हेल्थ होइन। अब मुख भन्दा बित्तिकै हाम्रो चाहिँ दाँत आउने भयो, गिजालाई सपोर्ट गर्ने हड्डीहरू, तन्तुहरू, त्यस्तै गरेर ओरल म्युकोसा भन्छौँ हामी, अनि माथिको चाहिँ तपाईँको हार्ड प्यालेट, सफ्ट प्यालेट, त्यस्तै गरेर हाम्रो भित्रको इनर चिक्स भयो, गाला भनौँ न, साइड भयो, त्यस्तै गरेर तपाईँको चाहिँ यो हाम्रो यो आँ गर्दाखेरि जुन यो कानको साइडमा भएको यो जोर्नी, यसलाई हामी टेम्प्रोमेन्डिबुलर जोइन्ट भन्छौँ यो, त्यसपछि यो हाम्रो म्याक्जिला र म्यान्डिबल, यो सबैको चाहिँ स्वास्थ्यलाई चाहिँ हामीले खास गरेर मुख स्वास्थ्य भन्छौँ। र यो स्वास्थ्य कस्तो हुनु पर्यो भन्दा यो फङ्सन यसले राम्रो गर्नु पर्यो होइन। हामी बोल्दा, हाँस्दा, खाना चपाउँदा होइन, यो नर्मल्ली काम गर्नु पर्यो, फङ्सन हुनु पर्यो। यो जोर्नी पनि दुख्नु भएन, यसबाट किटकिट आवाज आउनु पनि भएन होइन। यी सबै खालको स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ अहिले मुख स्वास्थ्य भन्छौँ।
सबैभन्दा केयर गर्ने ठाउँ पनि त्यही, देखिने ठाउँ पनि त्यही, हामीले हरेक ठाउँमा एक्टिभिटी देखाउने ठाउँ पनि त्यही।
हजुर,
बोल्दा हामी अहिले कुरा गरिरहेछौँ, मुखकै काम छ।
एकदम,
जब त्यहाँ नै स्वस्थ हुन सकेन भने सबैलाई असर गर्ने भयो
सबैलाई आवश्यक गर्नु, शरीर स्वस्थ नहुने भयो। त्यस कारणले शरीरको मुख्य प्रवेशद्वार नै मुख हो नि त होइन।
शरीर स्वस्थ।
र चाहिँ हाम्रो चाहिँ हामीले यो शरीरको एउटा ऐना पनि भन्छौँ हामी होइन। अरू शरीरमा विभिन्न किसिमका रोगहरू छन् भने मुखभित्र पनि त्यसले चाहिँ केही न केही देखाएको हुन्छ।
त्यो शरीरको ऐनालाई हामीले सफा राख्न, स्वस्थ राख्न के गर्नुपर्छ?
हजुर, स्वस्थ राख्न वास्तवमा भन्ने भने धेरै गाह्रो पनि छैन। बिहान र बेलुका हामीले चाहिँ खानापछि ब्रस गर्ने हो होइन। ब्रस गर्दा पनि हामीले चाहिँ फ्लोराइडेटेड एउटा मन्जन प्रयोग गर्न भन्छौँ, सफ्ट ब्रसहरू, नरम खालको ब्रस प्रयोग गर्न भन्छौँ होइन। र बिहान र बेलुका खाना खाएर ब्रस गरिसकेपछि पनि दाँत र दाँतको बिचमा अड्किएका खानेका कणहरूलाई चाहिँ, खानाका कणहरूलाई चाहिँ हामीले विशेष किसिमको धागो, त्यसलाई हामी डेन्टल फ्लस भन्छौँ, त्यसले सफा गर्ने भन्छौँ। त्यस्तै गरेर अलिकता उमेर पुगिसकेको छ, अलिकता उमेर ढल्कँदै गएको छ अथवा उमेर अलिकता बढ्दै गएको छ, त्यस्तो अवस्थामा चाहिँ दाँत र दाँतको बिचमा जुन खालको ग्याप हुन जान्छ त्यो ग्यापलाई चाहिँ अलि सफा गर्नलाई चाहिँ इन्टरडेन्टल एड्सहरू भनौँ, अलिकता सानो माइक्रोपिकहरू, सानो खालको ब्रसहरू त्यो हामीले पनि प्रयोग गर्छौँ। त्यो मात्रै नभएर विभिन्न खालको यो सफा गर्ने जुन खालको एउटा इन्स्ट्रुमेन्ट त नभनौँ, त्यो ब्रसहरू भनौँ न, विभिन्न खालका छन्, त्यसलाई प्रयोग गर्नुपर्छ।
त्यही त डाक्टर साहबले भन्नुभयो नि, त्यो धागो प्रयोग गर्ने भन्नुभयो। धागो अधिकांशले प्रयोग गर्दैनन्। अब डाक्टर साहबहरूले गर्नुभयो होइन, गाह्रो मान्छन्, राखेका हुँदैनन् कि ब्रस चाहिँ बरु गर्छन्, तर त्यो धागै लगेर त्यो अड्केको झिक्ने भन्दा पनि त्यसलाई टुथपिक
गाह्रो मान्छन्, गर्छन् होइन। टुथपिकले, हामी टुथपिक प्रयोग गर्न सल्लाह दिँदैनौँ। त्यो टुथपिक त आफैमा पनि भाँचिन सक्छ, त्यस्तै गरेर तपाईँको टुथपिकले घाउहरू बनाउन सक्छ होइन, अझै झन् तपाईँको स्पेस ठुलो बनाउँदै लान सक्छ, त्यो चाहिँ हामीले राम्रो मान्दैनौँ। तर हामीले अरू खालको इन्टरडेन्टल एड्सहरू भन्छौँ हामी, ती खालका कुराहरू प्रयोग गर्नलाई हामीले सल्लाह दिन्छौँ। जहाँसम्म तपाईँले डेन्टल फ्लसको प्रयोग गर्नलाई हामीले जान्दैनौँ अर्थात् अप्ठ्यारो हुन्छ भन्ने हो भने चाहिँ तालिम प्राप्त व्यक्तिहरू भनेको डेन्टल हाइजिनिस्टहरू या डेन्टल डक्टरहरू, उहाँहरूले चाहिँ अर्थात् हामीहरूले चाहिँ त्यो कुराहरू हामी सिकाइदिन सक्छौँ। त्यति गाह्रो कुरा छैन त्यो होइन। त्यसपछि प्र्याक्टिस गर्दै जाँदा सजिलै चाहिँ दाँत र दाँतको बिचको फोहोरहरू अर्थात् चाहिँ कणहरूलाई चाहिँ खानेकुरा कणहरूलाई हामी निकाल्न सक्छौँ। अर्को कुरा सफा गर्ने तरिका भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ हामीले मुख चाहिँ स्वस्थ छ कि छैन, हाम्रो मुखमा केही समस्या छ कि छैन भनेर हामीले कम्तीमा पनि 6 महिनामा एकपटक नजिकको दन्त चिकित्सककोमा हामीले गएर हामीले यो मुखको स्वास्थ्य कस्तो छ त भनेर देखाउन सक्छ।
देखाउन सक्छौँ, देखाउनु पर्ने हुन्छ। र यसो गर्नाले हामीले समयमा नै सानै कुरै समस्या छ भने पनि हामीले पत्ता लगाउन सकियो। त्यसो भएपछि हाम्रो खर्च पनि बढी नहुने भयो, समय पनि खर्च नहुने भयो, त्यस्तै गरेर तपाईँले आफूलाई पीडा पनि नहुने भयो। यो prevention is better than cure, होइन?
फेरि किनभने दाँत स्वस्थ भएन भने खानु पनि पाइएन, खानु नपाएपछि हजुर
आँत स्वस्थ हुन्न भने जस्तै हो। दाँत स्वस्थ छैन भने आँत स्वस्थ हुन्न, अर्थात् कमजोर हामीले फिल गर्छौँ।
स्वस्थ हुन्न, कमजोर हुन्छ। किनभने हरेक कुरा मुखबाटै,
हो,
खानेकुरा पनि मुखबाटै, बोल्ने कुरा पनि मुखबाटै, हेर्ने कुरा पनि मान्छेले पहिलो के हेर्छ?
पिउने कुरा पनि हो,
मुख हेर्छ। त्यसलाई स्वस्थ राख्ने, एकदम मेकअप गर्ने, के गर्ने भन्ने हुन्छ नि। बाहिरको पनि यो यसैसँग यहाँले भन्नुभयो नि, यहाँदेखि सबै पऱ्यो।
राइट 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 हो।
यो दाँत अस्वस्थ भएपछि अथवा दाँत भित्र दन्त समस्या देखियो भने त्यसले पार्ने असर के केमा हुन्छ?
अब यस्तो हुन्छ, सबभन्दा पहिला त नर्मल लाइफमै तपाईँको अप्ठ्यारो पार्ने भयो। जस्तो दाँतको पीडा भनेको र यो प्रसव पीडा भनेको एउटै हो भनिन्छ, त्यति बढी पीडा हुनसक्छ। त्यस्तो बेलामा तपाईँले केही सोच्न सक्नुहुन्न, होइन? र त्यसबाट तपाईँले हुनसक्छ अब त्यो दाँतै निकालेर फाल्नुपर्ने पनि हुनसक्ला, या दाँत बचाउनको लागि धेरै महँगो उपचार गर्नुपर्ने होला, या तपाईँलाई चाहिँ धेरै समय पटक पटक डेन्टिस्टकोमा जानुपर्ने अथवा डेन्टल डक्टरमा जानुपर्ने होला। यस्ता खालका समस्या त भइ नै हाल्यो। तपाईँको चाहिँ अब अफिस छ भने अफिसमा बिदा लिनुपर्ने होला, होइन? अब धेरै समय जान सक्नु भएन भने तलब पनि काटिने होला, होइन? अर्थात् यो विभिन्न यो खालको खर्चिलो पनि छ, हो खर्चिलो पनि छ।
फेरि खर्चिलो पनि हो, दाँतको अलिक खर्चिलो पनि भन्छ,
अब एक त विदेशमा भन्दा त अब यो खर्चिलो होइन, तर नेपालको कन्टेक्स्टमा हेर्दा नेपालीहरूले जुन हामी औषध जुन हाम्रो कमाइ हुन्छ त्यसबाट हामीले उपचार गर्दा यो महँगै छ। किन भन्दाखेरि यो महँगोको कारण पनि छ। यो महँगो चाहिँ भनेको हाम्रो नेपालमा हामीले प्रयोग गर्ने मटेरियल्सहरू, इन्स्ट्रुमेन्ट्सहरू, इक्विपमेन्ट्सहरू कुनै पनि बन्दैनन्, यो सबै बाहिरबाट थर्ड वर्ल्ड कन्ट्रीबाट ल्याउने हो। त्यसो हुनाले यो चाहिँ अलिकति डलरको रेट तलमाथि हुँदाखेरि यो पनि धेरै तलमाथि हुन्छ र यो महँगो पनि छ। त्यस कारणले गर्दाखेरि अब अर्को कुरा तपाईँको के छ भने रिसर्चले के देखाउँछ, अनुसन्धानले के देखाउँछ भन्दाखेरि मुख स्वस्थ भएन भने, मानौँ गर्भवती महिलाहरू मुख स्वस्थ भएन, गिजाको स्वस्थ भएन भने चाहिँ उनीहरूले प्रिम्याच्योर बर्थ अर्थात् समयभन्दा अगावै बच्चा जन्माउने, बच्चा जन्मिन सक्ने, त्यस्तै गरेर लो वेटको बेबी जन्मने अर्थात् कम तौलको बच्चा जन्मने, अर्थात् चाहिँ तपाईँको अलिकता डिसेबल हरेक खालको तपाईँको चाहिँ जुन हुन्छ यो चाहिँ अब अपाङ्ग भनौँ, होइन, अलिकता एबनर्मल खालको बच्चाहरू जन्मन पनि सक्छन् भन्ने देखाएको छ। भने अर्कोतिर मुटुको समस्या, होइन, हार्ट एट्याकको समस्या, होइन, यसमा पनि योसँग रिलेटेड देखाएको छ। त्यसले गर्दाखेरि मुख स्वस्थ भएन भने मधुमेहका रोगीहरूलाई पनि, बिरामीहरूलाई पनि बेला बेला मुख, होइन, सधैँ मुख स्वस्थ राख्नुपर्ने कारण चाहिँ के भने गिजाको समस्याहरू आउन सक्ने, गिजाहरू केही घाउ भयो भने तपाईँको चाहिँ घाउ सन्चो नहुने, त्यस्तै गरेर ब्लिडिङहरू चाहिँ बढी हुन सक्ने, त्यस्तै गरेर तपाईँको चाहिँ दाँतहरू धेरै छिटो हल्लिन सक्ने, हड्डीहरू कमजोर हुन सक्ने, यी सम्मको समस्याहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले मुख तथा दन्त स्वास्थ्यलाई हेलचेक्राइ नगरिकन बिहान र बेलुका खाना खाएर ब्रस गर्ने, एउटा नरम ब्रसले, त्यस्तै गरेर तपाईँको चाहिँ यो हामीले चाहिँ दाँत र दाँतको बिचमा रहेको खानेकुराका कणहरूलाई पनि हामीले सफा गर्ने बानी बसाल्ने, नजानेको कुरा सिक्न जाने, सिक्ने र त्यसलाई अभ्यासमा ल्याउने, र त्यस्तै गरेर तपाईँको खानपानमा पनि तपाईँको विशेष गरेर फाइबरयुक्त, होइन, खानाहरू, फलफुलहरू, होइन, यो खालका कुराहरू हामीले चाहिँ खाना हामी भन्छौँ भने सुगरी चिजहरू अर्थात् तुरुन्तै तपाईँको चाहिँ चिनीमा, होइन, अब परिणत हुने कुराहरू अर्थात् चाहिँ तपाईँको चाहिँ गुलियो कुराहरू भनौँ न, यस्ता कुराहरू खाएर कुल्ला नगर्नाले पनि दाँत किराले खान सक्ने सम्भावना बढेर जान्छ। त्यस कारणले गर्दाखेरि मुख तथा दन्त स्वास्थ्यलाई मलाई लाग्छ कम्तीमा दिनमा 10 मिनट जति टाइम दिए पुग्छ।
समय दिनुपर्छ मुखलाई या अथवा दाँतलाई दिनको 10 मिनट समय दिनु पर्यो।
हजुर, हो
यदि 10 मिनट पनि समय दिन सकेन भने यहाँले भन्नुभयो नि, मुख अस्वस्थ भयो भने, दाँत स्वस्थ भएन भने गर्भवती महिलाको बच्चा अपाङ्ग जन्मिने अथवा कम तौलको हुने, त्यहाँसम्म असर गर्ने, हरेक क्षेत्रलाई असर गर्ने हुनाले समय अगावै बच्चा हुने, त्यसपछि मुटु रोगलाई पनि निम्त्याउने।
हो, समय अगावै बच्चा हुने, हो हो। म यहाँ हजुरलाई इन्टरप्ट गरेँ। मुटु रोगको अस्पतालमा काम गर्ने हाम्रा वरिष्ठ डाक्टर साहबहरू, होइन, कार्डियोभास्कुलर सर्जनहरू, उहाँहरूले कुनै पनि सर्जरी गर्नुभन्दा अगाडि दाँतको अस्पतालमा पठाएर, दाँतको क्लिनिकमा पठाएर मुखलाई पूर्ण रूपले स्वस्थ बनाएर, जस्तो दाँत किराले खाएको छ, दाँत भर्न पर्यो, दाँतको चाहिँ तपाईँको दुखाइ छ, दाँतको जरासम्म गएर उपचार गरेर त्यसलाई पनि ठिक ठाउँमा ल्याउनु पर्यो।
हजुर,
गिजा सुन्निएको छ, गिजासँग रिलेटेड कुराहरू छन्, गिजा सफा गर्नु पर्यो, दाँत सफा गर्नु पर्यो भन्दा मुखलाई स्वस्थ गराइसकेपछि मात्रै मुटुको शल्यक्रियाहरू हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि मुटु र मुख जोडिएको छ, यस अर्थमा मैले भनेको। त्यस कारणले गर्दाखेरि
यसको सम्बन्ध पनि कस्तो, मुटु बिना मान्छे बाँच्न पनि सक्दैन, मुटु नै जीवन हो।
राइट
मुटुसँग जोडिएको त्यो मुख, त्यो मुख हाम्रो अनुहार, यो जीवन कस्तो छ भन्ने कुरो तपाईँलाई हेरेर मान्छेले पत्ता लगाउँछ नि, यो मान्छे कस्तो होला, एक अनुहार हेरेर थाहा पाउने पनि हुन्छ।
हो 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 हो
त्यस्तो खालको त्यो मुख र मुटु कस्तो भनेपछि त हामीले त्यो मुटु स्वस्थ राख्नका लागि
एक्ज्याक्टली हो, मुख स्वस्थ हुनु पर्यो, हो, त्यसो भन्दा मिल्छ।
मुख स्वस्थ हुनु पर्यो।
त्यस कारणले गर्दाखेरि अब यसले के बुझाउँछ त भन्दाखेरि हामी एक त यो संसारमा चौथो महँगो उपचारको रूपमा लिइन्छ अकर्डिङ टु WHO अथवा विश्व स्वास्थ्य सङ्गठन अनुसार दाँतको उपचार विश्वमा चौथो महँगो उपचार मानिन्छ र मुखको स्वास्थ्य, मुखमा आउने समस्या संसारमा सबैभन्दा बढी आउने समस्या यही मुखमा आउँछ स्वास्थ्य समस्या। यो चाहिँ WHO अर्थात् विश्व स्वास्थ्य सङ्गठनको अनुसार हो।
डाक्टर साहब एउटा वरिष्ठ दन्त चिकित्सक हुनुहुन्छ, मुखको स्वास्थ्यका बारेमा पनि निकै जानकार हुनुहुन्छ, लामो समयदेखि यहाँ यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ।
हजुर
त्यो क्रियाशीलता, अनुसन्धान, रिसर्च पनि गर्नुहुन्छ र अर्को देशभरि खास गरी यहाँ समाजसेवामा लागिरहेको संस्था रोटरी मार्फत पनि तपाईँ देशभरि त्यो स्वास्थ्य शिविर लिएर जानुहुन्छ।
हजुर हो
त्यो स्वास्थ्य शिविर लिएर जाँदा तपाईँले गरेको रिसर्च र विश्व WHOले देखाएको परिणाम जे देखाउँछ त्यो अनुसार यहाँले देशभरि घुम्दा ती हाम्रा नागरिकहरूमा देखिने समस्या कतिको तारतम्यता कस्तो देखिन्छ त्यो चाहिँ?
हो हजुर हजुर। अब यो यस्तो छ, मिल्छ होइन।
हजुर,
अब हामीले रिसर्च भनेर मैले अब त्यस्तो धेरै रिसर्च त गरेको छैन। अब निकट भविष्यमै एउटा चाहिँ पब्लिस हुँदैछ होइन, त्यो हामीले लेख्दैछौँ भनौँ न, अहिले पब्लिस हुँदैछ भन्दा नि लेख्दैछौँ, त्यो सायद पब्लिस पनि होला। र के छ भन्दाखेरि हामीले अहिलेसम्म गरिरहेको करिब 66 जिल्लाभन्दा 66 जिल्लामा पुग्यौँ भनौँ न। त्यसमा हाम्रो टिम पुग्दा काम गर्दा तपाईँको मुखको स्वास्थ्य समस्या भयावह छ। म तपाईँलाई उदाहरण दिउँ, मे महिना भनेको तपाईँको करिब वैशाख जेठमा हामी जाजरकोट गएका थियौँ। मैले 13 जनाको टिम लिएर गएको थिएँ। खास गरेर यो गोर्खा वेलफेयर ट्रस्टले चाहिँ आयोजना गरेको थियो र technical supported by Kantipur dental college teaching hospital and research centre, जसको नेतृत्व मैले गरेको थिएँ। खलङ्गामा चाहिँ तपाईँको खलङ्गा अस्पतालमा हामीले शिविर गर्न जाँदा हामी त्यहाँ करिब 6 दिनमा हामीले 669 जनालाई हामीले उपचार गऱ्यौँ। हेरेको मात्र होइन, उपचारै गरेको, कसैको दाँत सफा गरेको, कसैको दाँत भरेको, कसैको दाँत निकालेको होइन, कसैको चाहिँ हजुरको दाँत राखिदिएको, कसैको पुरै खाली भागमा पुरै तलमाथि नै पुरै दाँत हालिदिएको। र त्यहाँ तपाईँले हेर्दा, हामीले हेर्दा अब करिब 25 वर्षको चाहिँ पुरुष या महिलाको उमेर छ भने ऊ कस्तो देखिन्थ्यो भन्दा ऊ 50 वर्षको देखिन्थ्यो, 45 वर्षको देखिन्थ्यो। अब तपाईँ त्यो बिरामी 50 वर्षको उमेरको हो भने त करिब 75 वर्षको त्यस्तो देखिन्थ्यो। किन भन्दा उहाँहरूसँग मुख स्वस्थ थिएन, दाँत स्वस्थ थिएन, गिजा स्वस्थ थिएन, कतिको दाँतै थिएन, उहाँहरूले चपाउनै सक्नुहुन्न होइन, पीडा छ, पेन भनौँ न, पीडा हुन्छ, उहाँहरूले त्यो खान सक्नुहुन्न, चपाउन सक्नुहुन्न। त्यस कारणले हामी दाँत छ र त आँत छ भनेको कारण के हो भने तपाईँ दाँत छ त तपाईँले मुख स्वस्थ छ त तपाईँले राम्रो चपाएर होइन, हाम्रो पाचन प्रणालीले राम्रो डाइजेस्ट गर्न सक्ने गरेर हामी चपाएर हामी टुक्रा बनाएर हामी पठाउँछौँ। हाम्रो इम्युन सिस्टमहरू एउटा स्ट्रङ हुन्छ, हामी त्यो भन्छौँ, एउटा रोगसँग लड्न सक्ने एउटा प्रतिरोधात्मक क्षमता हामीसँग हुन्छ। त्यो कुराहरू त्यहाँ देखिएन, जसले गर्दाखेरि हाम्रो औसत आयु पनि यसमा डिपेन्ड हुन्छ, लाइफ स्प्यान जुन भन्छौँ। यो कुरा चाहिँ अब कसरी भन्ने भनेर पुष्टि गर्नलाई अहिले मैले नै अहिले यो सानो इन्टरभ्यूमा मैले सबै नसकौँला, तर हामीले यसो हेरौँ, जसको दाँत छ, जसको मुख स्वस्थ छ, जसको दाँत स्वस्थ छ, ऊ लामो समय बाँचेको छ, होइन? जनरलाइज नगर त अधिकांश मान्छेहरू। त्यस कारणले हाम्रो लाइफ स्प्यानलाई चाहिँ लामो बनाउन लागि चाहिँ मुखको दाँतको स्वास्थ्यको चाहिँ महत्त्वपूर्ण भूमिका छ। मैले जाजरकोटको मात्रै कुरा गरेँ होइन, मसँग एउटा करिब 10 मिनटको पनि मैले भिडियो बनाएको छु। मैले एउटा भिडियो चाहिँ केही सम्बन्धित निकायका मान्छेहरू होइन, व्यक्तित्वहरूलाई बोलाएर देखाउने मेरो योजना छ। म अलिकति व्यस्त भएर मात्रै हो। किन देखाउन खोजेको भन्दाखेरि नीति निर्माताहरूले यो कुरालाई ध्यान दिनुपर्छ होइन। हामी त काम गर्ने हौँ, हामी त प्राइभेट सेक्टरमा काम गरिरहेको छौँ। हो, प्राइभेट सेक्टरमा काम गर्दा गर्दै पनि हामीले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत अर्थात् हाम्रो एउटा चाहना अन्तर्गत सामाजिक काम गरौँ न भन्ने चाहना अन्तर्गत हामीले ठाउँ ठाउँमा गएर गरेका छौँ होइन। त्यहाँबाट जाजरकोटबाट हामी कहाँ बिरामी आउने त होइन नि, तर पनि हामी सेवा दिनुपर्छ भनेर सेवा भावले हामी गएका हौँ। तपाईँले जुन कुरा जोड्नुभयो, रोटरी भन्नुभयो होइन, अब रोटरीमा त म धेरै वर्ष भइसक्यो लाग्यो, करिब 26 वर्ष भयो होइन। लास्ट इयर म तपाईँलाई उदाहरण दिउँ, गत सन् 2023 को अक्टोबरदेखि सन् 2024 को जुनको एन्डसम्म Kantipur dental college teaching hospital and research centre वसुन्धराले काठमाडौँमा मात्रै 66वटा गभर्मेन्ट स्कुल, 24वटा प्राइभेट स्कुल, टोटल 90वटा स्कुलमा हामीले ओरल स्क्रिनिङ अर्थात् डेन्टल स्क्रिनिङ गऱ्यौँ निःशुल्क रूपमा, निःशुल्क रूपमा 27,000, एक्ज्याक्टली 27,544।
90वटा स्कुलमा निःशुल्क गर्नुभयो विद्यार्थीहरूलाई, 27,000 विद्यार्थीहरूलाई। त्यो विद्यार्थीहरूमा यहाँहरूले निःशुल्क उपचार गर्नुभयो। त्यो सानसाना हुन्छ नि, जस्तो यहाँले जाजरकोटको उदाहरण दिनुभयो, जाजरकोट जस्तो दुर्गम ठाउँमा मुखको स्वास्थ्यमा असर परेको कारणले 25 वर्षको पनि 40-50 वर्षको जस्तो देखियो भने यहाँ विद्यार्थीहरू यहाँले हेरेको जाजरकोट पनि छ, काठमाडौँ पनि छ।
हजुर हो, देखियो छ
त्यो हेर्दा त विद्यार्थीहरू जाजरकोटका विद्यार्थीहरू यहाँको विद्यार्थीमा समस्या बढी जाजरकोटमा बढी देखिन्छ कि यहाँ देखिन्छ?
यस्तो छ। अब अफकोर्स जाजरकोटमै बढी छ, तर हामीले अहिले के भन्न सक्दैनौँ भन्दाखेरि जाजरकोटको विद्यालयहरूमा हामीले कार्यक्रम गरेका छैनौँ। अब हामी यस वर्ष गर्छौँ होइन। जाजरकोटमा कम्युनिटी पिपलहरूलाई गरेको हो, जनताहरूलाई गऱ्यौँ, जहाँ चाहिँ जुन अस्पतालमा बोलाएर उहाँहरूलाई गऱ्यौँ। तर यहाँ चाहिँ पुरै विद्यार्थीहरूलाई गरेको हो। पुरै विद्यार्थीलाई गर्दा अब अहिले मैले तपाईँलाई भन्नु हो भने करिब 73% विद्यार्थीहरूमा मुखमा अर्थात् दाँतमा किराले खाने समस्या छ। अब यो सबै कुराहरू त अहिले मैले अरू अरू हामीले लेखिरहेको हुनाले हामीले सबै भनेन मैले, तर यसरी बुझ्नुहोस् कि हाम्रो राजधानी होइन, राजधानीको एउटा ठुलो एउटा यो सहरमा त्यस्तो समस्या छ।
किन 73% विद्यार्थीमै त्यति सानो उमेरमै त्यो समस्या देखिनु भनेको त यहाँले अघि भनेको शब्द भयावह, मुखको समस्या भयावह, एउटा भयावह मानिन्छ नि, किनभने एउटा उमेरसम्म पुगेकाको त त्यो भयावह स्थिति छ।
अब एउटा कुरा हो, यसलाई पनि भयावह मानिन्छ, भयावह मानिन्छ, राइट।
अर्को 73% त्यो अवस्था देखिनु भनेको त भोलि त्यो माथिल्लो उमेर वयस्कमा पुग्दाखेरि त तिनीहरूको झन् बिग्रिँदै जान्छ।
हो
अहिलेदेखि दाँत बान्ने के गर्ने अनेक समस्याबाट पिरोलिने।
हजुर। अब यस्तो छ, अब हामीले चाहिँ यो के हो भने यो ओरल हेल्थ अवेरनेस प्रोग्राम पनि हो। हामीले उहाँहरूलाई स्क्रिनिङ मात्रै गरेका छैनौँ, हामीले परीक्षण मात्रै गरेका छैनौँ, उहाँहरूलाई prevention is better than cure, तपाईँहरूले यसलाई अब यस्तो गर्नुपर्छ होइन, यसरी यो दाँतहरू बचाउन सकिन्छ, यसको उपचारहरू यो हो, अरू नलागेका दाँतहरू, समस्या नभएका दाँतहरूलाई अझै राम्रो बनाउने तरिका यो हो भनेर हामी सबै कुराहरू हामीले भनेका छौँ। मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि यसलाई यो त हामी एउटा रिपोर्ट तयार गरेर हामीले राज्यलाई दिने हो। पोलिसी मेकरहरूले तपाईँको के गर्नु पर्यो त भन्दाखेरि कस्तो खालको कार्यक्रम ल्याउने त नि स्वास्थ्यमा हो। मेरो विषय मुख तथा दन्त स्वास्थ्य भयो, कसैको नाक कान घाँटी होला, कसैको आँखा छ, कसैको मुटु छ, कसैको पेट छ होइन, कसैको चाहिँ तपाईँको छाला होला। यी सबै कुराहरू हामीले आफ्नो विषय अन्तर्गत रहेर हामीले चाहिँ खोज अनुसन्धान गर्ने, यो विषयमा तपाईँको चाहिँ पब्लिकलाई चाहिँ अवेरनेस अर्थात् जनचेतना जगाउने होइन, र हामीले राज्यलाई चाहिँ एउटा यस्तो छ है अवस्था भनेर हामीले दिने कुरा हो। र
सबैभन्दा जोडिएको विषय के, जस्तो मुख र मुटु,
हजुर हजुर
यो दुइटै पाटो जोडिने भयो। अर्को कुरो, मुखको समस्या भयावह रूपमा छ भनेपछि राज्यले पनि ध्यान दिनुपर्ने विषय हो। तर राज्यले यहाँहरूले रिसर्च गरिरहँदा, काम गरिरहँदा राज्यले कतिको स्थान दिएको छ अथवा सचेतना?
अब यस्तो छ, मलाई त के लाग्छ भन्दाखेरि अब यस्तो छ, अब राज्यले अब अरू धेरै कुराहरू गर्न पर्ने भएर होला अहिले त्यस्तो ध्यान पुगेको देख्दिनँ। किन भन्दाखेरि हाम्रो नेपाल सरकारको स्वास्थ्य मन्त्रालय, सङ्घीय स्वास्थ्य मन्त्रालयमा हाम्रो एउटा मुख तथा दाँत, नाक कान घाँटी र आँखा, यसको एउटा फोकल पोइन्ट अर्थात् त्यस्तो एउटा तपाईँको एउटा विभागै त नभनौँ, फोकल पोइन्ट छ जसले यो सबै कामहरू गर्न सक्दैन। किन भन्दाखेरि तपाईँको चाहिँ अघि नै भने मुख तथा दन्त स्वास्थ्य, यसको चाहिँ हामी नेपालमा 9वटा विधामा काम गर्छौँ होइन। जस्तो तपाईँलाई कान्तिपुर डेन्टल कलेज अर्थात् त्यस्तै गरेर अरू dental college, teaching hospital and research सेन्टरमा हामीले त ब्याचलर सर्टिफिकेट लेभलदेखि मास्टर्स लेभलसम्म पढाउँछौँ। हाम्रो Kantipur dental college Kathmandu university affiliated छ। हामी स्नातक लेभल पनि पढाउँछौँ, स्नातकोत्तर पनि पढाउँछौँ। स्नातकोत्तरमा पनि 9वटा विधामा पढ्न पाइन्छ नेपालमा। भनिसकेपछि यो आफैमा भास्ट एउटा सब्जेक्ट हो। हेर्दाखेरि नर्मल हाम्रो साधारण जनताहरूले, सामान्य हामी नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले दाँत भनेर बुझे तापनि यो पढिसकेपछि थाहा हुने कुरा हो। यसमा स्नातक लेभल पढिसकेपछि फेरि विशेषज्ञ बन्नलाई 9वटा विधामा विशेषज्ञ बनिन्छ। त्यस कारणले गर्दाखेरि अब यो तपाईँको चाहिँ आफैमा राज्यले चाहिँ किन त्यति ध्यान दिएको छैन भन्दाखेरि यसमा विभेद पनि गरिएको छ। कसरी विभेद गरिएको छ भन्दा म यो हजुरकै कार्यक्रम मार्फत मैले भने, मान्नुहोस् तपाईँको एमबिबिएस पढ्नको लागि 5.5 वर्ष लाग्छ, बिडिएस पढ्न पनि तपाईँको 5.5 वर्ष लाग्छ। इन्ट्री क्राइटेरिया अर्थात् प्रवेश परीक्षा चिकित्सा शिक्षा आयोगले लिन्छ। यो चाहिँ तपाईँको एउटै हुन्छ, एकै दिन हुँदैन। पहिलो दिन एमबिबिएसको भयो भने दोस्रो दिन बिडिएसको हुन्छ। र तपाईँको चाहिँ 5.5 वर्षको दौरानमा एक वर्षको इन्टर्नसिप हुन्छ दुवैको, र फी चाहिँ तपाईँको आकाश जमिनको फरक छ। शुल्क, त्यो शुल्कबाटै थाहा हुन्छ कि यसलाई चाहिँ महत्त्व दिएको छैन। किनभने 45 लाख रुपियाँ तपाईँको एमबिबिएसको फी छ भने यसको फी चाहिँ 20 लाख रुपियाँ छ। त्यहीँबाटै थाहा हुन्छ कि यसमा विभेद छ, राज्यले विभेद गरेको छ र राज्यले विभेद जानेर हो या नजानेर गरेको छ, यसलाई बुझेर हो या नबुझेर गरेको छ, यसको महत्त्वलाई बुझेको हो या नबुझेको हो, त्यो उहाँहरूलाई थाहा छ। र अहिले म तपाईँलाई के भन्न चाहेँ भने स्नातक लेभल पास गरिसकेपछि राज्यले दिने सेवा सुविधा यदि सरकारीमा डेन्टल डाक्टर र मेडिकल डाक्टरले काम गर्यो भने पाउने उसको तह समान हुन्छ, तलब समान हुन्छ। र त्यसपछि माथि गएर स्नातकोत्तर लेभल पढ्दा अर्थात् एमडिएस भन्छौँ हामी, र मेडिकल एमबिबिएसहरूको चाहिँ एमडी या एमएस, त्यो 3 वर्षको हुन्छ। त्यो गर्दा शुल्क पनि समान छ, ड्युरेसन अरू अरू पनि समानै छ। खालि यो अन्डर ग्रेजुएट अर्थात् चाहिँ तपाईँको स्नातक तहमा यो विभेद गरिएको छ। त्यस कारणले हाम्रो भनाइ के हो भन्दाखेरि यो सम्पूर्ण चाहिँ हाम्रो चाहिँ राज्यका विभिन्न निकायहरूलाई, यससँग सम्बन्धित निकायहरूलाई चाहिँ यसको शुल्क चाहिँ समान हुनुपर्छ। शुल्क महँगो हुँदा विद्यार्थी पढ्न आउँछन् कि आउन्नन् भन्ने कुरा त्यो दोस्रो पाटो हो। तर त्यसको कारणबाट डेन्टल डाक्टर र मेडिकल डाक्टरलाई एउटा ह्युमिलेसन हुने खालको होइन, जुन मेडिकल डाक्टर भनेको ठुलो हो, डेन्टल डाक्टर भनेको सानो हो, किन पैसा कम छ, पढ्न पनि सहिलो हो कि भन्ने जुन हिसाबले हेरिया होला, त्यो होइन, त्यो हुनु हुँदैन। त्यसले गर्दाखेरि एउटा कुरा तपाईँको यो जनता टेलिभिजन मार्फत पनि मैले यो कुरा राख्न चाहेँ।
भनेपछि राज्यले विभेद गरेको छ।
विभेद गरेको छ।
विभेद गरेको कुरा यहाँहरूले राज्यका जिम्मेवार पक्षलाई भन्ने पनि गर्नुभएको छ, ध्यानाकर्षण गराउने गर्नुभएको छ।
हामीले धेरै धेरै पटक भनेको छौँ।
तर
हामी सञ्चालक, म त आफै संस्थापक अध्यक्ष हो, संस्थापक अध्यक्षको नाताले, सञ्चालकको नाताले गएर भनेको जस्तै मात्रै सुनिन्छ, त्यस्तो होइन। म के चाहन्छु भन्दाखेरि मेरो लागि होइन, मुलुकको लागि, जनताको लागि एउटा नीति बनाउने, समान नीति हुनु पर्यो भन्ने मात्रै हो। हामी मेडिकल डाक्टर र डेन्टल डाक्टर बराबर हो। किन बराबर अवधि पढेर आएका छौँ, बराबर कोर्स गरेर आएका छौँ।
जब पढिसकेपछि सरकारले समान लेभलको तलब र सुविधा र तपाईँको पद दिन्छ भने यसमा विभेद गर्नुपर्ने कुनै त्यस्तो कारण छैन भन्ने लाग्छ।
कारण छैन र पनि विभेद गरिरहेछ।
हो,
सरकारलाई ध्यान आकर्षण पनि गराउनुहुन्छ यहाँहरूले, तर सुनिरहेको छैन
हामी गराइरहेछौँ, सुनवाई हुँदैन, सुनवाई हुँदैन, कुनै दिन होला।
होला, अपेक्षा गरौँ।
हो,
अब यो सरकारसँग पनि यहाँहरूले कुरा गरिरहनुहुन्छ, अब दन्त चिकित्सकहरू आफ्नो किसिमले लाग्नु भएको छ र हामीले मुखलाई स्वस्थ राख्न सकेनौँ भने मुटु पनि स्वस्थ नहुने, मुटु र मुखको त्यस्तो राम्रो सम्बन्ध जो अहिले त मुटुका कारणले हार्ट एट्याक निकै बढेको छ।
हजुर, हो हो,
के त्यो हार्ट एट्याकसम्म पुर्याउने पनि त्यो मुखको अस्वस्थ भयो भने, मुटु अस्वस्थ भएपछि त हार्ट एट्याक पनि त त्यो जोडिन्छ नि, होइन?
जोडिन्छ, जोडिन्छ।
के हुन्छ यसमा?
किन भन्दाखेरि यो हामीले अब विभिन्न कारणहरूमध्ये होइन, जुन मुखको जुन माइक्रो अर्गानिजमहरूको कारण पनि छ होइन, त्यसले गर्दा यो रिसर्चले भनेको मैले भनेको होइन नि त।
हजुर
यो तपाईँले चाहिँ हेर्नुभयो भने संसारमा यस्तो रिसर्चहरू भएको छ जसको कारणबाट मैले अघि नै भने कि मुटुको कुनै शल्यक्रिया गर्नुभन्दा अगाडि डेन्टल ट्रिटमेन्ट कम्प्लिट नभइकन गरिँदैन। त्यो कुरा चाहिँ उहाँ डाक्टर साहबहरूले पनि भन्नुहुन्छ, कुनै बेला तपाईँको फर्ममा आउनुभयो भने सोध्न सक्नुहुन्छ। र अर्को कुरा मैले यहाँ अघि भन्दै थिएँ, जस्तो उदाहरणको लागि 73% बच्चाहरूमा यो काठमाडौँमा पनि दाँत किराले खाने समस्या र त्यो अब उपचार गर्नलाई त दाँत भर्नु पर्यो।
हजुर,
एकजना बच्चा एउटा क्याभिटी, एउटा बच्चाको एउटा दाँतको फिलिङ गर्दा कति पैसा लाग्छ?
त्यो त महँगो छ।
र मैले भने अब हेर्नुहोस्, नेपालको जनसङ्ख्याको अहिले 73% भन्नुहोस्, एकछिनमा भन्नुहोस्, को जनताको एउटा एउटा पनि दाँत भर्न पर्यो भने कति अरब हाम्रो लगानी हुन्छ, हाम्रो खर्च हुन्छ जनताको। त्यो कहाँ जान्छ त भन्दा हामीसँग मात्रै बस्दैन, त्यो त बाहिरबाट ल्याउने मटेरियल्सहरू, इक्विपमेन्ट, इन्स्ट्रुमेन्ट भयो त त्यो पैसा त बाहिर पनि जाने भयो नि त। भनेपछि हामी नेसनल इकोनोमीमा पनि त्यो खालको इम्प्याक्ट परिरहेको हुन्छ भन्न खोजेको हो। राज्यलाई त्यहाँनिर हामीले बुझाउनु खोजेको हो। हेल्थ इकोनोमिक्सले के भन्छ होइन, हामीले उत्पादन गरेर हामीले नै यहाँ हाम्रै चाहिँ हामी नै नेपाली जनशक्तिले उपचार गरेर हुन्थ्यो भने नेपालको पैसा नेपालमै रहन्थ्यो, तर त्यो सम्भव छैन नि।
हाम्रो जनशक्ति पनि कम छ क्यार फेरि।
अब जनशक्ति यस्तो छ, जनशक्ति ओभरअल नेपालमा हेर्ने हो भने जनशक्ति अझै पनि कम छ। जस्तो हाम्रो नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरू करिब 4800 छन्, 5000को हाराहारी अर्थात् 4800 होइन, यो पहिलाको केही समयको अगाडिको डेटा। अब अहिले भर्खरै पनि भर्खरै कन्भोकेसनहरू भए, भर्खरै पास आउट भए, त्यसको सङ्ख्या अलिक बढ्यो होला, 5000को हाराहारी भनौँ। विशेषज्ञको तपाईँको सङ्ख्या हेर्ने हो भने दन्त विशेषज्ञ जुन भन्छौँ नि, अघि 9वटा विधा भन्यौँ हामीले, त्यो विधाका विशेषज्ञहरू करिब करिब 900 चाहन्छन् जम्मा अहिलेसम्म।
हो, जम्मा।
तर हामीसँग प्रशस्त कलेजहरू छन्। नेपाल सानो मुलुक, सानो जनसङ्ख्या भए तापनि हामीसँग करिब करिब 15वटा चाहिँ तपाईँको डेन्टल प्रोग्रामहरू चलाइरहेको कलेजहरू छन्। त्यस कारणले म्यानपावरको सन्दर्भमा बिस्तारै बढ्दै जान्छ, तर सहर केन्द्रित छ। किन भन्दा राज्यले यसलाई महत्त्व दिएर जनताको चेतनाको स्तरमाथि उठाएर मुख तथा दन्त स्वास्थ्यले पनि शरीरको सम्पूर्ण स्वास्थ्यलाई चाहिँ केही असर गरिरहेको हुन्छ है, र यसबाट यो उपचार गर्दा पनि धेरै पैसा चाहिँ हाम्रो बाह्य विदेशी रहेछ है भन्ने कुराको हेक्का राखेर गर्यो भने चाहिँ मलाई लाग्छ हाम्रो स्कोपमा कमी छैन।
त्यो त राज्यले यो 73% बच्चाको दाँतमा किराले खाने समस्या देखियो, रिसर्चले देखायो भनेपछि त्यो भर्न पर्यो।
देखायो।
भर्दाखेरि त अधिकांश बजेट भनेको त बाहिर हाम्रो इक्विपमेन्टहरू सम्पूर्ण बाहिरबाट ल्याउनुपर्छ, कतिपय उपचार गर्ने बाहिर जाने अवस्था पनि आउन सक्छ, त्यो पनि हुनसक्छ नि त।
हो हो, राइट राइट, हो। त्यो चाहिँ अहिले चाहिँ अब छैन अहिले त्यसलाई यहाँ नेपालमा सम्भव छ।
यहाँ छैन, नेपालमै सम्भव छ, तर इक्विपमेन्टहरू चाहिँ सबै त
सबै खाले दन्त उपचारहरू, मुखको स्वास्थ्य उपचारहरू नेपालमा सम्भव छ।
नेपालमा हुन्छ, तर इक्विपमेन्टहरू चाहिँ उतिबाट ल्याउनु,
हो, सबै बाहिरबाट ल्याउने हो, मटेरियल्सहरू, इक्विपमेन्ट्सहरू, इन्स्ट्रुमेन्ट्सहरू सबै बाहिरबाट आउने हो।
हाम्रो यहाँ नेपालमा सम्भव छैन। जस्तो डाक्टर साहब, यो 73% बच्चामा किराले खाने समस्या देखिनुको कारण चाहिँ के होला?
अब यस्तो हुन्छ, कारण भनेको त तपाईँको जनरली हेर्दाखेरि चाहिँ सामान्यतया हेर्दा हामीले दिनमा 4 पटक खाना खान्छौँ कम्तीमा पनि, बिचबिचमा केही खाना खाइरहन्छौँ। हाम्रै कुल्ला गर्ने बानी पनि हाम्रो कमै छ। बिहान र बेलुका राति सुत्नुभन्दा अगाडि ब्रस गर्ने बानी छैन, अधिकांशमा छैन,
साह्रै कम छ,
होइन?
कम
सबैले गर्दैनन् भनिन्न, तर कम छ, धेरै कम छ, धेरै कम छ।
कम छ, ब्रस गर्ने बानी कम छ।
यो तपाईँको नपढेकोले मात्रै होइन कि पढेकोले पनि होइन। र अर्को कुरा भनेको के हो भने हामीले जुन बच्चाहरूमा जुन भनेको छौँ, बच्चाको कुरा गर्दैछौँ, बजारमा तपाईँको यो के भन्छ यसलाई अखाद्य वस्तु भन्छ कि के भन्छ, मलाई ठ्याक्कै वर्ड आएन, अरू जङ्क फुडहरू,
हो, जङ्क फुड भनिन्छ खास गरी।
जङ्क फुडहरू होइन, अर्थात् प्याकेटमा बनेका खानाहरू, तयारी खानाहरू बढी छ।
हजुर,
हाम्रो सबै खाले अभिभावकहरूले यसमा हामीले कतिपय ध्यान दिँदा दिँदै पनि बच्चाहरू मान्दैन छैनन्। अब घरमा बनाएर पठाउने भन्दा पनि हामीले बाहिर चाहिँ किनेर खाऊ भनेर पनि पैसा दिएका छौँ। त्यो खालका खानाहरू हामीले खुवाइरहेछौँ। एउटा कारण त्यो पनि हुनसक्छ। जुन खानाहरू एकदमै स्टिकी, जुन दाँतमा छिटो लाग्ने, चप्किने, चिप्किने, टाँसिने, कुल्ला गरेर मात्रै पनि सफा नहुने, ब्रसै गर्नुपर्ने अवस्था पनि छ। अर्को कुरा भनेको नियमित दन्त परीक्षणको एउटा हाम्रो त्यो खालको ह्याबिट छैन, त्यो खालको बानीको विकास हामीले गरेका छैनौँ। र तपाईँको चाहिँ अब अन्य कारणहरू चाहिँ तपाईँको अघि नै भनिहालेँ, यो चाहिँ हामीले ब्रसिङको कुराहरू, कुल्लाको कुराहरू, खाना जुन खानाको कुराहरू, त्यस्तै गरेर दन्त परीक्षणका कुराहरू, यी खालका कारणहरूले गर्दाखेरि चाहिँ यी खाले कारणहरूले यी कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको यो खालको समस्या देखिएको छ।
जस्तो मुखलाई अथवा दाँतलाई स्वस्थ राख्नका लागि हाम्रो जीवनचर्या कस्तो हुनुपर्छ?
हजुर,
जस्तो अब खानेकुरामा पनि हामी धेरै तातो पनि नखाने, धेरै चिसो पनि नखाने। अब आइसक्रिम खुब खाने चलन छ नि अहिले पार्टीहरूमा गएपछि, त्यो आइसक्रिमले पार्ने असर त्यो पनि हुन्छ कि कस्तो हुन्छ त?
हो। अब यस्तो हुन्छ, अब यो खाँदै नखाने भन्ने खालको कुरा भन्दा पनि खाइसकेपछि राम्रो सफा हुनु पर्यो भन्ने हो। जहाँसम्म तपाईँले चाहिँ एकदमै धेरै तातो नखाने, एकदमै धेरै चिसो नखाने सके राम्रै हो, होइन?
हजुर
तर पनि हाम्रो इनामेल छ नि, दाँतको जुन सेतो भाग, the hardest tissue in the body
हजुर,
भनेपछि यसलाई धेरै छिटो हरेक चिजले बिगार्ने कुरा होइन। तर पनि हामीले यसलाई सफा राखेनौँ भने, होइन, हामीले यसलाई तपाईँले भने जस्तो धेरै जस्तो अमिलो कुराहरू, एसिडिक कुराहरू, त्यसले जसले चाहिँ तपाईँको एउटा त्यो खालको एक खालको हाम्रो दन्त इनामेललाई भनौँ न इरोज गर्न सक्छ, अर्थात् क्षय गराउन सक्छ, होइन? तपाईँको डिमिनरलाइज गर्छ भन्छौँ हामी, होइन? त्यसको चाहिँ तपाईँको लेयरहरू पातलो बनाउँदै जाने, होइन? त्यसले सेन्सिटिभिटी अर्थात् तपाईँको दाँतमा धेरै सिरिङ सिरिङ हुन जाने, यो खालको समस्याहरू आउँछ। त्यस कारणले गर्दाखेरि अब हामीले त्योभन्दा पनि अब भित्र भनौँ न दाँत किराले खाने समस्या पहिला सुरुकोमा दाँतको इनामेलको भागमाबाट सुरु भएर भित्र पछि डेन्टिन भन्ने छ, त्योभन्दा पनि भित्र हामीसँग त्यो हाम्रो दाँतलाई नर्भ सप्लाई गर्ने, ब्लड सप्लाई गर्ने जुन हाम्रो ब्लड भेसलहरू छन् त्यसमा चाहिँ समस्या भएर दाँत दुखेर आउने हो। दाँतको त्यहाँसम्म नजाँदै हामीले दाँत भर्न सक्यौँ भने पनि हामीले यो अघिको जुन 73% जुन कुरा गऱ्यौँ नि अलिक कम खर्चमा हुनसक्छ है भन्न खोजेको। त्यस कारणले यो विद्यालय दन्त स्वास्थ्य परीक्षण गर्नाले विद्यालयले के बुझ्नु पर्यो भने राम्रो काम भइरहेको छ है, हामीले बच्चालाई अवेर गराइरहेछौँ, हेर है तिम्रो अवस्था यस्तो छ, तिमीले चाहिँ यो खालको उपचार गर्नुपर्छ या तिमीले यो खालको प्रिभेन्सनका उपायहरू अपनाउनु सक्छौ। अभिभावकजी हजुरहरूले यो चाहिँ गर्नुपर्छ। हामी अहिले तपाईँलाई कुरै कुरामा हामी अहिले चितवनमा सुरु गरिरहेको छौँ। अस्ति भर्खरै भरतपुर एयरपोर्ट गेट अगाडि हामीले चाहिँ एउटा कान्तिपुर डेन्टल सेन्टर भनेर स्थापना गऱ्यौँ। त्यहाँबाट नियमित अहिले हामी चाहिँ करिब 1000 जना जति हामीले हिजोसम्ममा, आज पनि छ क्याम्प, हिजोसम्ममा करिब 1000 जना बच्चाहरूको यो खालको परीक्षण कार्यक्रम हामी गरिरहेको छौँ। त्यस कारणले अब हामीले लास्ट इयरको जुन कुरा गरेँ त्यसमा हाम्रो रोटरी डिस्ट्रिक्ट 3292 होइन, जुन हाम्रो डिजी राजेन्द्र धोजु हुनुहुन्थ्यो त्यो बेलामा हामीले सुरु गऱ्यौँ होइन। सानो एउटा $1000 एउटा सहयोग पनि भयो डिस्ट्रिक्ट ग्रान्टबाट भने यो पालिको हाम्रो डिस्ट्रिक्ट गभर्नर हाम्रो राजेन्द्र कुमार शेरचनजी हुनुहुन्छ, उहाँले पनि अस्ति चितवनमा पनि भनिसक्नुभयो, अस्ति यहाँ पनि काठमाडौँका विभिन्न क्लबहरूमा पनि उहाँले भनिराख्नु भएको छ कान्तिपुर डेन्टल कलेजलाई सम्झनुहोस्, उहाँहरू चाहिँ एकदमै सामाजिक काममा अग्रसर हुनुहुन्छ होइन भनेर उहाँहरूले चाहिँ त्यो खालको कुराहरू गर्नुभएको छ। त्यस कारणले रोटरी थ्रु पनि आफै रोटरियन पनि हुँ, त्यस कारणले गर्दाखेरि पनि मैले विशेष गरेर मुख तथा दन्त स्वास्थ्यको चाहिँ एउटा चेतनाको लेभल चाहिँ माथि लैजाउँ, जनतामा त्यो खालको एउटा मुख तथा दन्त स्वास्थ्य चाहिँ हाम्रो महत्त्वपूर्ण भाग हो है भन्ने एउटा चाहिँ विकास गरौँ भन्ने हिसाबले अगाडि बढेको छ।
चेतनाको विकास गर्न पर्यो। हाम्रो अहिले चेतनाको अभाव छ,
अब पहिलाभन्दा धेरै राम्रो छ, तर पनि यसले पुगेन, धेरै नै पुगेन, अझै धेरै गर्नु बाँकी छ। त्यसको लागि हामी प्राइभेट सेक्टरले मात्रै अर्थात् हामी कोही सामाजिक अभियन्ताको रूपमा मात्रै नभएर विशेषतः राज्यले एउटा खालको नीति बनाउन जरुरी छ। मुख स्वास्थ्य नीति नभएको होइन, मुख स्वास्थ्य नीति छ।
तर व्यवहारमा कार्यान्वयन भएको छैन।
मुख स्वास्थ्य नीतिलाई व्यावहारिक रूपमा चाहिँ हामीले ल्याउन सक्नु पर्यो र जुन हिसाबले महत्त्व दिनुपर्ने हो त्यो हिसाबले महत्त्वका साथ अगाडि बढाउनु पर्यो भन्ने हो।
त्यही त, अब अन्य देशको तुलनामा नेपालको दन्त त्यो सेवा स्वास्थ्य ठिकै छ भनिन्छ, तर नेपालको सन्दर्भमा चाहिँ महँगै भनिन्छ।
स्वास्थ्य हजुर
बाहिरबाट आउनेले पनि यहाँ आएर उपचार त गराउने गर्छन्, बाहिर अझै महँगो भनिन्छ, यहाँ चाहिँ महँगै।
हो,
यहाँले भन्नुभयो
महँगो, यो चाहिँ मैले अघि कुरा गरेँ।
चौथो महँगोको रूपमा रहन्छ। अर्को त सँगसँगै धेरै खराब हुँदै गयो, त्यसलाई निकाल्न पऱ्यो भने गाह्रो पनि छ। फेरि त्यसले पार्ने असर हुन्छ नि, एउटा दाँत निकाल्दा सम्पूर्ण त्यो दिमागसँग असर गर्ने कुरा पनि हुन्छ भनिन्छ, त्यो के हुन्छ त्यो?
अब त्यस्तो चाहिँ होइन।
हजुर,
अब दाँत नहुनाले दाँत मानुस एउटा दाँत खाना चपाउने दाँत तपाईँले निकालिदिनु भयो भने त्यहाँ दाँत राख्नु भएन भने मानौ तलको दाँत निकालियो भने माथिको दाँत त्यहीसँगै जुन त्यही नम्बरको दाँत चाहिँ तल अलिकता झर्ने भयो होइन, किन चपाउँदा त ठोकिनु पर्यो।
ठोकिने भयो।
अब दाँत साइड साइडको दाँत चाहिँ अलिकता ढल्किने भयो, पछि दाँत राख्न पनि नमिल्ने भयो। यस्ता खालका कुराहरू दिनौँ डे टु डे एउटा हाम्रो जुन लाइफमा पार्ने असरहरू पार्ने कुराहरू। त्यस कारणले गर्दाखेरि अब यो अघि नै भने तपाईँको अब दाँत स्वस्थ भएन भने अर्थात् निकाल्न पर्ने भयो होला, मानौँ उपचार गर्न सकिएन, उपचार गरेर पनि नहुने भयो हुनसक्छ नि त, त्यो बेला निकाल्न पर्ने भयो। निकालिसकेपछि फेरि के भने महँगो महँगो प्रविधिबाट अपनाएर दाँत राख्नु पऱ्यो, राख्न नसक्नेले झिक्ने राख्ने राख्नु पऱ्यो, त्यो पनि नसक्नेले खाली बस्नु पऱ्यो, खाली बसेपछि खाना चबाउन सकेन। एवं रीतिले हाम्रो लाइफ स्प्यानमा त्यसरी असर हुन्छ भनेको।
त्यो त किराले खाँदै, हजुर, किराले खाँदै जाँदाखेरि पनि त्यसलाई निकाल्दा टुक्रा टुक्रा निकाल्न पऱ्यो भने साह्रै गाह्रो हुन्छ पनि भनिन्छ।
हाम्रो इकोनोमीमा त्यो चाहिँ ठिक छ, त्यो चाहिँ के भने त्यो त हामीहरू जस्तो जनशक्तिहरू प्रशस्त नेपालमा होइन, विभिन्न विधामा विशेषज्ञहरू सबै आइसके, त्यो बेलामा उहाँहरूले गर्न सक्ने होइन, त्यो बेलामा हुने पीडा होइन, त्यो बेला त्यो कुरा आफ्नो ठाउँमा होला। तर हामीले हेर्ने भनेको समग्रमा मुलुकका जनताको धेरैभन्दा धेरै जनताको मुख तथा दन्त स्वास्थ्यमा समस्या आयो भने यसले त्यो व्यक्तिलाई मात्रै होइन छ, यसले नेसनल इकोनोमीमा पनि यसले असर गर्दो रहेछ भन्ने खालको बुझाउन खोजिएको हो है,
नेसनल इकोनोमीलाई पनि पार्ने असर रोक्नका लागि राज्यले आफ्नो त्यो अनुसारको नीति ल्याउनु पर्यो,
हो ल्याउनु पर्यो। र त्यो अनुसार चाहिँ नीति मात्र ल्याएर भएन, त्यो अनुसारको महत्त्वका साथ कार्यक्रमहरू अगाडि बढाउनु पर्यो,
त्यसलाई स्थान पनि दिनु पर्यो।
त्यसलाई स्थान दिनु पर्यो।
तर राज्यले अहिलेसम्म त्यो स्थान दिनु त कहाँ हो कहाँ, झन् विभेद गरेको अवस्था छ।
अब यस्तो छ, मैले अघि भनिहालेँ, अब जे हो हामीले बताउने कुरा त्यही नै हो होइन। अब यसलाई कसरी बुझ्ने हो, हामीले विद्यार्थी पढाउनलाई हामीले बढी पैसा मागेको होइन कि आजको दिनमा महिनाको 22,015 रुपियाँमा दन्त चिकित्सक बनाउन सकिन्छ? सकिँदैन नि त। आजको दिनमा महिनाको 22,015 रुपियाँमा डेन्टल डक्टर पढाउन सकिने अवस्था छ त? छैन नि त। तर त्यो भइरहेछ, त्यस कारणले अब त्यो धराशायी हुने अवस्थामा छन्। त्यो कुराहरू मैले जोड्न खोजेको। त्यस कारणले खैर आज तपाईँको अन्तर्वार्तामा यो कुरालाई मात्रै नभएर विशेष गरेर हामीले सबैले होइन आफ्नो स्वास्थ्यको लागि मुख तथा दन्त स्वास्थ्यलाई एउटा प्रायोरिटाइज गरौँ होइन, प्राथमिकतामा राखौँ। बिहान बेलुका खाना खाएर ब्रस गर्ने बानी बसालौँ, खानपानमा पनि अलिकता ध्यान दिउँ, दाँत र दाँतको बिचमा खानाहरू भोलि सफा गरौँला भनेर आज राति त्यसै नसुतौँ, त्यो खानेकुराको कणहरूलाई निकालेर सफा गरेर मात्रै सुतौँ। समय समयमा बिग्रनुभन्दा अगाडि नै होइन, महँगो उपचारमा जानुभन्दा अगाडि नै त्यस्तो हुन नदिनुको लागि दन्त चिकित्सकहरूकोमा गएर परीक्षण गर्ने बानी बसालौँ र बच्चाहरूलाई र आफूहरूले पनि यो खालको जुन जङ्क फुडहरूबाट हामी टाढै रहौँ। स्कुलले पनि ध्यान दिनु पऱ्यो। जुन स्कुलले त बढी बढी जुन राम्रो भनौँ न हामीले महँगो स्कुलहरू भन्छौँ, त्यहाँ खाजा दिँदा होइन कस्तो खालको दिने त बच्चाहरूलाई, उहाँहरूले पनि त्यो ध्यान दिनु, म त उहाँहरूलाई पनि त्यो अनुरोध गर्छु सकेसम्म है, सकेसम्म त्यसलाई पनि ध्यान दिउँ।
त्यो त स्कुलहरूले एक्स्ट्रा एक्टिभिटी जुन गर्ने गर्छन् त्यसमा चाहिँ यो मुखको स्वास्थ्य, विभिन्न स्वास्थ्यका सन्दर्भमा पनि हप्तामा एकचोटि अथवा 15 दिनमा एक महिनामा एकचोटि त्यो चाहिँ गर्नुपर्ने रहेछ।
र होइन मलाई लाग्छ स्कुलहरूले विभिन्न एक्टिभिटिजहरू गराउँछौँ। आजकलको स्कुलहरू धेरै स्मार्ट छ होइन, त्यसको लागि धन्यवादै दिनुपर्छ। र हामीले एज अ डेन्टिस्ट हामीले अनुरोध गर्ने या हामी संस्था सञ्चालक भनौँ या यो मुलुकमा केही गरौँ न भनेर चाहिँ एउटा जुन हुटुटी छ त्यसले त्यो तर्फबाट हामीले भन्नुपर्दा उहाँहरूलाई रिक्वेस्ट गर्नुपर्दा के हो भन्दाखेरि दिवा खाजा खुवाइसकेपछि कम्तीमा सकिन्छ ब्रस गराउँ, सकिन्न भने बच्चाहरूलाई कुल्ला चाहिँ राम्रोसँग चाहिँ गराउँ। पहिला जनरल हस्पिटलहरूले डेन्टल डिपार्टमेन्ट राख्ने चलन खासै थिएन, अहिले त सबैकोमा छ। अहिले मलाई लाग्छ सबैले गर्नुभएको छ होला, गर्नुहोस्, त्यो राम्रो हुन्छ। किन भन्दाखेरि जनताले आफ्नो त्यो होल बडी चेकअप गराउँदा मुखको पनि त चेकअप गरेर जानु पऱ्यो नि त, के छ समस्या। टाइमली हामीले भनिदियौँ भने धेरै महँगो उहाँहरूको खर्च हुँदैन नि त। धेरै महँगो हुनु भनेको मलाई मात्रै पैसा बढी आएको छ होइन नि त, त्यो पैसा देशको पैसा बाहिर गएको छ भनेर म बुझ्छु। त्यस भएर मैले जहिले पनि नेसनल इकोनोमी भन्ने कारण त्यो।
त्यो दाँतमा यहाँले अघि पनि छुस्स भन्नुभयो, उमेर हुँदै जाँदाखेरि छिद्र हुँदै पर्दै जाने के कारणले हो त्यो?
अब हेर्नुहोस्, उमेर हुँदै जाँदा छिद्र हुन्छ नै भन्ने छैन, तर जसको छ एउटा त गिजाको समस्या हुनसक्छ होइन। जुन हाम्रो दाँतको जरालाई त गिजाले ढाकेको छ, गिजालाई सपोर्ट गर्ने अरू तन्तुहरू लगायत हाम्रो चाहिँ जुन एल्भुलर बोनहरू छ त्यो नै कमजोर बनाएको हुन्छ। त्यहाँ मात्र जुन हाम्रो कडा पत्थरहरू भएर होइन, पहिला त हामी दाँत सफा गर्ने भन्छौँ नि, दाँत सफा गर्ने के को लागि सफा गर्ने भन्दा दन्त लेउहरू मात्रै सफा गर्ने, दन्त लेउ जमेर कडा पत्थर बन्यो, कडा पत्थर भएपछि तपाईँ हामीले गर्ने ब्रसले चाहिँ सफा हुँदैन, त्यसलाई भनौँ न हामीले चाहिँ त्यो स्केलिङ मेसिन भन्छौँ, स्केलर भनौँ न, स्केलरले हामीले चाहिँ त्यसलाई सफा गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो तपाईँको चाहिँ जुन गिजाको समस्या भयो, बोन लस हुन थाल्यो अथवा चाहिँ हड्डीहरू कमजोर हुन थाल्यो भने हाम्रो दाँत छिद्र हुँदै जान्छ।
हाम्रो त्यो नरम बरसले भन्नुभयो नि डाक्टर साहबले।
किन नरम ब्रसले भनेको भन्दा मैले हजुरलाई भन्न खोजेको, हामीले जुन हाम्रो यो इनामेल जतिसुकै the hardest tissue in the body भने पनि एक दिन होइन, दुई दिन होइन, एकपटक होइन, हजारौँ पटक तपाईँको यो जुन हाम्रो होरिजेन्टली हामीले ब्रस गऱ्यौँ, धेरै हामीले त्यसलाई धेरै जोडका साथ घिस्यौँ भने त्यो खिँदै जान सक्छ। त्यस कारण हामीले सफ्ट ब्रस प्रयोग गर्ने हामीले भनेको हो।
अब हामी अन्तिम समयमा छौँ।
हजुर
यो विषयमा तपाईँ एउटा वरिष्ठ विशेषज्ञ यो क्षेत्रको उपचार मात्रै होइन, पढाउने, त्यसपछि गएर देशभरिको अवस्था पनि बुझ्ने, रिसर्च गर्ने, क्याम्पेन लिएर जाने एउटा विज्ञको हिसाबले भन्नुपर्दा हाम्रा आदरणीय दर्शकहरूले यहाँलाई हेरिरहँदा अन्तिममा दाँतका लागि नगरी नहुने धेरै कुरा त भन्नुभयो, त्यही पनि छुटेका कुरा केही भन्नै पर्ने केही छ कि?
हजुर हजुर हो। अब मैले छुटेको कुरा हामी अब हजुर यो टेलिभिजनबाट होइन, टेलिभिजन हेरिरहनु हुने हाम्रो आदरणीय दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने मैले सबै कुरा त आइसकेको छ होइन, फेरि पनि के हो भने यो दन्त स्वास्थ्य महत्त्वपूर्ण छ। अहिले हामी बोलिरहँदा, हाँसिरहँदा होइन, पढाइरहँदा, गीत गाइरहँदा, एज अ लिडर अथवा नेताले भाषण गरिरहँदा, शिक्षकले होइन पढाइरहँदा, हजुरले अन्तर्वार्ता लिइरहँदा यो हाम्रो फेसलाई, अनुहारलाई राम्रो देखाउने अथवा राम्रो मिलेको देखाउने भनेको यसले हो।
मुखै हो,
त्यसले गर्दा त मोती जस्ता के भनेर के दन्तलहर के के भन्ने छ नि, यसलाई त हामीले हिरा मोती होइन मोती नै भन्छौँ। त्यस कारणले यो स्वस्थ नभइकन फेरि शरीर सम्पूर्ण रूपले स्वस्थ हुन्न भन्ने कुरा हजुरहरूले मान्नु पर्यो।
सबै त्यसमा सचेत हुनु पर्यो।
अहिले सबै कुरा भन्न सकेन हजुरहरूले ती विभिन्न खाले होइन रिसर्च आर्टिकलहरू जसलाई इन्ट्रेस्ट छ उहाँहरूले पढ्नु पर्यो। र म यति मात्रै के भन्छु भने बिहान र बेलुका खाना खाएपछि, राति ब्रस गरिसकेपछि बिहानै उठेर ब्रस गर्नुपर्ने जरुरत छैन, तपाईँलाई टङ क्लिनरले टङ क्लिन गर्न सक्नुहुन्छ, मनतातो पानीले कुल्ला गर्न सक्नुहुन्छ, that's enough. तर जब खाना खाएर तपाईँ अफिस जाँदै हुनुहुन्छ,
ब्रस गर्नुहोस्,
ब्रस गरेर जाने गर्नुहोस्। फेरि दिनमा खाजा खानुहुन्छ, कम्तीमा कुल्ला गर्ने गर्नुहोस्। राति घर गएर खाना खाइसकेपछि ब्रस गरेर सुत्ने बानी गर्नुहोस्।
ब्रस गर्नुहोस्,
एउटा 6-6 महिनामा आफ्नो परिवारसहित जाउँ न आज डेन्टल भिजिट, होइन? ठाउँ ठाउँमा घुम्न गइन्छ, सिनेमाहरू हेर्न गइन्छ, होइन? विभिन्न नयाँ नयाँ ठाउँ हेर्न गइन्छ भने डेन्टल हस्पिटल जाउँ, होइन?
एकचोटि आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ।
जहाँ एक्ज्याक्टली जाउँ न, आज हाम्रो चाहिँ रुटिन चेकअप गरौँ, थोरै पैसाले हुने चेकअप के भएको छ उहाँहरूले भनिदिनुहुन्छ।
यहाँले महत्त्वपूर्ण समय दिएर वास्तवमा मुखको स्वास्थ्यका बारेमा, दाँतको स्वास्थ्यलाई कसरी स्वस्थ राख्ने, मुख र दाँत वास्तवमा नभई नहुने कुरा, त्यसका बारेमा यहाँले असाध्यै महत्त्वपूर्ण आफ्नो अध्ययन अनुसन्धान विज्ञको हिसाबले राखिदिनु भयो।
हजुर हजुर,
यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
ल हजुर र जनता टेलिभिजनलाई पनि मलाई यो धेरै पछि हो म यसरी इन्टरभ्यूमा आएको, यसरी चाहिँ बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो कान्तिपुर डेन्टल कलेज शिक्षण अस्पतालका संस्थापक अध्यक्ष वरिष्ठ दन्त चिकित्सक डाक्टर बुद्धिमान श्रेष्ठ। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।